गर्दाखेरि मेयर साहबको एउटा कुरामा सहमति चाहिँ म जनाउन चाहन्छु। यो देशमा बिग्रिन चाहिँ केही बिग्रेको छैन, देशका दुई चारजना मात्रै बिग्रेका हो, देशमा चाहिँ केही बिग्रेको छैन। अब यो पिचै मात्रै चाहिँ पञ्चायतमा पनि भन्दै थिए, पिचै बन्न लोकतन्त्र त होइन, अलिकति सर्कस देखिएको चाहिँ हो। खैर, म एउटा साङ्गीतिक प्रस्तुति राख्न चाहन्छु र ट्र्याक तयार हुँदैछ। नाच्ने त यो हे हे रिन्केबुङको रागोलाई चुङ्के बुङको चुलसिल ताप्लो जुङमा ताकेर कालो बुङमा काटेर अरुण त मर्चरुला पापर चरुला फुल लाउला केसरी खाउला बेसरी, आखै फुल लाउला केसरी खाउला बेसरी। रिन्केबुङको रागोलाई चुङ्के बुङको तुलसील ताप्लो जुङमा ताकेर कालो बुङमा काटेर अरुण तमर तरुला तिते फापर चरुला फुल लाउला केसरी खाउला बेसरी, आफै फुल लाउला केसरी चप्काउला बेसरी। यो गीतका महान गायक आदरणीय दाई सुरेश गन्धर्वप्रति सम्मान व्यक्त गर्छु। लेखक सीके श्रेष्ठ र हाम्रो यो रिमेकका डाइरेक्टर आदरणीय दीपक आचार्य दाईप्रति पनि सम्मान व्यक्त गर्छु। मधेसको मैना चरी लेकै चर्ने लाजे, पिर बोकी मुटुभरि बगर बगर नाचे हो कि न? मधेसको मैना चरी लेकै चर्ने लाचे, पिर बोकी मुटुभरि बगर बगर नाचे। आधा माया फुर्मासै भो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। यो रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसील ताप्लो जुङमा ताकेर कालो बुङमा काटेर अरुण तमर तरुला तित फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आखै फुल लाउला केसरी खाउला बेसरी। लु, जो जसलाई नाच्नु मन लाग्छ नाच्ने, हौ ननाच्नेको जिउमा चाहिँ चिलाउने आएको रहेछ भन्ने बुझ्छु है। लु दिउँ त, अलिकति कम्मर भए पनि हल्लाउँ है सबैले। लाखे लाखे अब आएको। सारङ्गीको सुरकाको पुङमा भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल हो कि न? हे सारङ्गीको सुरकाको पुङमा भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। चोलीको त चोलै उठ्यो फरियाको क्या हाल, दौरा भए स्वर्गवासी नर्क गए सुरुवाल। ये रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसील तप्लो जुङमा ताकेर कालो बुङमा काटेर अरुण तमर चरुला तित फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आखै फुल लाउला केसरी खाउला बेसरी। लाखे एक ब्रस बाँकी छ, आउँदैछ। साँचो झुटो धर्म कर्म मन हुन्छ दोमन, पापी मन जति भन रुरु गर्छ झन्झन हो के र? हे साँचो झुटो धर्म जीवन। ये रिन्केबुङको रागोलाई चुङ्केबुङको चुल्ल सिल्ल ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तमर तरुला पिते फापर छरुला फुल लाउला केसरी, आहै फुल लाउला केसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी। Thank you, धन्यवाद।
तपाईहरु अघिदेखि बसिराख्नु भएको छ, के भनेको होला भन्ने लागिरहेको होला। तर हामीले सदियौंदेखि निकै लामो समयदेखि देखेको राष्ट्रिय झण्डा जो विभिन्न किसिमका राजनीतिक दलका कार्यक्रमहरूमा, चुनावमा, आमसभामा हामीले देख्ने गर्थ्यौँ, त्यहाँ अरू पनि झण्डाहरू मिसिएका हुन्थे। सायद कतिपयलाई त थाहा पनि थिएन होला कि राष्ट्रिय झण्डा चाहिँ कुन हो भनेर। तर आज त्यो राष्ट्रिय झण्डालाई तपाईहरुको आफ्नो ठाउँमा, तपाईहरुको आफ्नो यो डाँडामा राखेर विश्वलाई एकपटक देखाउने काम भइरहेको छ यहाँनिर। यसर्थ तपाईहरु भाग्यमानी हुनुहुन्छ। अब सिधा मैले यति भनिसके पश्चात म अन्त्य अन्त्यतर्फ छोटो मात्रै बोल्न खोजिरहेको छु। जुन विषय दोहोरिएको छ फेरि त्यही विषयलाई यहाँ दोहोऱ्याएर कार्यक्रमलाई पट्यार लाग्दो बनाउनु छैन मलाई, किनकि बुझ्नुहुन्छ धेरैले र यस अगाडि नै धेरै कुराहरू आइरहेको छ, आइ पनि सकेको छ। र अघि यहाँ बोल्ने क्रममा एकजना वक्ताले भन्नुभयो, जो आफैमा जिम्मेवार व्यक्ति पनि हुनुहुन्थ्यो, हो हरेन्द्र राई लगायतका अन्य युवा साथीहरूले स्वतन्त्रतावादले राजनीतिभन्दा धेरै माथि उठेर यो राष्ट्रिय झण्डालाई यहाँनिर राख्ने प्रयत्न गर्नुभयो। उहाँहरूको त यो सुरुवात मात्र हो। यसको सम्वर्धन गर्ने काम, यसको विकास र प्रवर्धन गर्ने काम भनेको जनप्रतिनिधिकै हो। र सामाजिक अभियन्ताको नाममा जे जति कामहरू भइरहेका छन् त्यसलाई प्रोत्साहन गर्ने अन्ततोगत्वा राजनीतिले नै हो। हामी राजनीतिभन्दा जति नै टाढा बस्छु भने तापनि, राजनीतिलाई गाली गरे तापनि राजनीतिभन्दा बाहिर केही पनि रहन सक्दैन। राजनीति भनेको एउटा गोलचक्र हो, राजनीतिभन्दा टाढा केही पनि हुन सक्दैन। यसर्थ यस ठाउँमा राजनीतिबाट जनप्रतिनिधि गरेका जनताको मत पाएका व्यक्तिहरूसँग पनि हामीले हाम्रो विचारधाराहरू यस ठाउँका विपक्षमा रहेका पार्टीहरूले आलोचना मात्र होइन, समालोचना गर्ने हो, सहअस्तित्वको भावना राखेर अगाडि बढ्ने प्रयत्न गर्ने हो, अनि मात्र यस ठाउँको विकास हुन्छ। अब मिडियाको तर्फबाट बोल्दैछु, केही कुरा त आफ्ना कुराहरू पनि राख्नुहोला। म जुन ठाउँमा विगत 5 वर्षदेखि काम गरिरहेको छु, हो त्यो मिडियालाई चाहिँ मेन स्ट्रिम यानि कि मूलधारको मिडिया भनिँदो रहेछ। त्यस्ता मिडियालाई चाहिँ प्राय पर्यटनसँग सम्बन्धित व्यक्तिहरू जो हुनुहुन्छ, पर्यटन बोर्डमा रहेका, विभिन्न ठाउँको पर्यटन समितिमा रहनुभएका व्यक्तिहरूले त्यस्ता मिडियालाई चाहिँ मान्नु हुँदो रहेछ। तर हरेक कुराहरू समय सापेक्ष हुन्छ। समय सापेक्ष जुन कुरा चल्न सक्दैन त्यसको अन्त्य निश्चित छ। आज पत्र पत्रिकाहरू जिरा मरिच पोको पार्ने वस्तुको रूपमा मात्र स्थापित हुन पुगेका छन्। आज टेलिभिजनहरू हेर्नको लागि मात्र, रेडियोहरू बज्नको लागि मात्र बजिरहेका छन्। यो बोल्दा अलिकति सम्भवतः मेन स्ट्रिम मैले काम गरेकै मिडियाका साथीहरूले पनि अलिकति आलो काँचो मान्छे दिने आलो भन्ने हुन सक्छ, तर यो यथार्थ हो। आज स्विजरल्यान्डका पर्यटनका विज्ञापनहरू, मलेसियाका गार्डनका विज्ञापनहरू हामीले युट्युब च्यानल मार्फत हेर्न पाउँछौँ। अनि हामी चाहिँ नेपालको पर्यटन विकासको निम्ति CNN र बीबीसीतिर जाने रे। धेरै बोल्न चाहन्न, केही महिना अगाडिको कुरा हो। भेरेटारको प्रतिनिधि पनि हुनुहुन्छ होटल एसोसिएसनको। मैले एकजना यही होटल एसोसिएसन मार्फतै आबद्धता जनाउनु हुने एकजना महानुभावसँग कुरा गरेँ, जो आफैमा जिम्मेवार हुनुहुन्थ्यो। उहाँलाई मैले भने, पर्यटन भन्ने कुरा पत्रिकामा देखिने होइन, एउटा चाहिँ फोटोमा राखेर हेडलाइन लेखिने होइन, पर्यटन भन्ने कुरा त देखिने विषय हो। आज यही कार्यक्रम मार्फत भन्न चाहन्छु, त्यस्ता पत्र पत्रिकामा हिजोको दिनसम्म लेखियो, लेख्नुपर्छ, त्यसको पनि आवश्यकता छ। तर हामीले युट्युब च्यानल जस्ता नयाँ डिजिटल प्लेटफर्महरूलाई इग्नोर गरियो भने यो इग्नोरबाट अगाडि बढ्न सकिँदैन। आज घुमन्ते, त्यस्तै गरी सिसन बानिया, पूर्वी ब्लुज जस्ता नेपालमा पर्यटनको क्षेत्रमा ठुलो योगदान दिने, मिलियन्स अफ भ्युज बनाउने त्यस्ता च्यानलहरू पनि छन् जसले यो भेरेटारलाई देखाएका छन्। रमेश प्रसाईजीले नै केही वर्ष अगाडिको कुरा गर्ने हो भने पब्लिक स्पिकर नेपालमा बोलेको एउटा भेरेटारको भिडियो 55 लाखले त मेरै च्यानलमा मात्र हेर्नु भएको छ, विश्वका नेपालीले हेर्नुभयो। एउटा यो ठाउँको पत्रिकामा फोटो खिचेर चाहिँ आज यहाँ राष्ट्रिय झन्डोत्तोलन गरियो, झन्डा राखियो भनेर हेऱ्यो भने सम्भवतः कतिपयको आँखा नजान सक्छ। तर आज दृश्य मार्फत यो ठाउँको कैद गरिरहँदा कस्तो चाहिँ बनेछ भनेर एकपटक 15-20 मिनट जब त्यहाँ हेरिने छ नि, हो उहाँहरूलाई आउन मन लाग्ने छ, किनकि हात हातमा मोबाइल छ। सबैको पहुँचमा पत्रिका नहुन सक्छ, सबैको साथमा रेडियो आवश्यक नहुन सक्छ, तर टिकटक, युट्युब लगायतका अन्य सामाजिक सञ्जालहरू बाध्यकारी बनेको छ। यसर्थ यी प्लेटफर्महरूलाई पनि अधिकतम मात्रामा युज गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अर्को अन्त्यमा जाँदा जाँदा 30 सेकेन्ड चाहिँ बोल्नै पर्छ मैले यो विषयमा। हामी अस्ति एकपटक सामाजिक सञ्जालमा एकजना सभासदज्यूले निकै मजाले दिनुभएको थियो, राम्रो लागेको थियो। हाम्रो तीन पानेको विषयमा रमेश प्रसाईजीले पनि चखाइदियो न ती फिरङ्गीहरूलाई हाम्रो तीन पाने, ताकि अमेरिकी ककटेल नलाग्दा नेपाल झलझली याद आओस् भन्नुभएको थियो। हो, यस्तै गरी एकजना जिम्मेवार व्यक्तिले निकै गजब तरिकाले बोल्नुभयो, तर बोलेको कुरा व्यवहारमा कार्यान्वयन चाहिँ कसैले गरेनन् जस्तो लाग्छ कि नेपाली तीन पानेलाई ब्रान्डिङ गर्नुपर्छ, ब्रान्डिङ गर्यो भने सही हुन्छ भन्ने हुन्थ्यो उहाँले। र मैले भन्न खोजेको के हो भने यस ठाउँमा, यस साँगुरीगढी गाउँपालिकामा यहाँभित्रका कृषिका सम्भावनाहरू के छन्? यहाँ अलैँची फल्दो रहेछ, लगायतका अम्लिसो चाहिँ उत्पादन हुँदो रहेछ, धेरै कुराहरू यहाँनिर उत्पादन हुने रहेछ, तर यसको ब्रान्डिङ हुन आवश्यक छ। आज हामी भन्छौँ पहाडी क्षेत्रको अकबरे गजब छ, इन्डियातिरबाट आएको अकबरेहरू मिठो हुँदैन, गुलियो हुन्छ, चिनी मिसाएको भनिन्छ, तर शङ्खसभामै फल्ने अकबरेहरू, धनकुटामै फल्ने अकबरेहरूमा मिसावट छ। त्यहाँका अकबरेहरू पनि अहिले मह लगाए जस्तो पाइन्छ कता कता, सायद मौरीले पनि त्यहाँ रस मिसाए जस्तो लाग्छ। यसर्थ यस ठाउँको साँगुरीगढीमा किनिएको खुर्सानी, साँगुरीगढीमा बाट ल्याइएको कुचो, साँगुरीगढीको चाहिँ अलैँची 100% शुद्ध हुन्छ भन्ने त्यो ग्यारेन्टी यस ठाउँले लिन सक्यो भने गजब हुन्छ। हरेक ठाउँमा शङ्का छ, हरेक ठाउँमा मिसावट छ, यसर्थ त्यो नहोस्। यी यहाँका उत्पादनहरूलाई ब्रान्डिङ गर्न सक्यो भने यो पनि एउटा कृषिको, पर्यटनको सम्भावनाको क्षेत्र बन्न सक्छ भन्दै साँगुरीगढीका व्यक्तिहरूको मन साँगुरो छैन। यहाँ आफूलाई फाँटमा बस्छौँ, शिखरमा बस्छौँ भन्नेहरूको पनि अवस्था देखिएको छ। राजनीतिभन्दा टाढा रहेर गरिएको यो कामलाई हामी सल्युट गर्छौँ। आगामी दिनमा पनि मिडियाको तर्फबाट गर्नुपर्ने प्रचार प्रसारमा हामी सदैव तत्पर छौँ भन्दै अन्त्यमा हरेन्द्र राई सँगसँगै सिङ्गो टिमले जुन दुःख गरेको छ, सामाजिक अभियन्ता भन्ने आफूलाई र स्वघोषित अभियन्ताहरूले आफूलाई एउटा व्यापारीको रूपमा प्रस्तुत गरिरहेका छन्, आफ्ना आवाजलाई व्यापार गरिरहेका छन्। पछिल्लो समयमा हेर्ने हो भने यहाँ बोलिरहँदा हामीले बोल्नुपर्छ कि विभिन्न किसिमका संरचनाहरू निर्माण भएका छन् सामाजिक अभियन्ताको नाममा, तर तिनीहरूले आफ्नो हिसाब किताब पारदर्शी तवरले देखाउन सक्दैनन्, सधैँभरि घाटामै मात्र छ भन्ने गर्छन्। तर यो ठाउँमा 50-55 हजार रुपियाँ अझै बाँकी छ भनेर उहाँले आफ्नो आय व्यय विवरण प्रस्तुत गर्दा भन्नुभयो। सायद आज सरकारी निकायबाट यो डाँडाको उद्घाटन गरेको हुँदो हो त 20 देखि 25 लाखको डाँडा उद्घाटन भयो भनेर भनिने थियो। यहाँबाट सिक्न आवश्यक छ जस्तो लाग्छ। यति भन्दै र यसको संरक्षणका निम्ति जनप्रतिनिधिहरू आवश्यक रहनुपर्छ। यसको संरक्षणमा स्थानीय बासिन्दाहरू प्रत्येक बच्चा बच्चाहरूलाई बुझाउनु पर्छ भन्ने यो भावना बाँड्दै म आयोजकप्रति विशेष आभार प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।